मलाई देउबा मनपर्छ किनभने भन्ने भिडियो बनाएर प्रचारमा ल्याइएको प्रोपोगान्डा भिडियोबारे देउबाको कोर टिममै चर्काचर्की। नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङको नियुक्ति। प्राधिकरणमा दोस्रो इनिङ्स जीवनकै ठूलो चुनौती रहेको घिसिङको भनाई। गएको 24 घण्टामा नेपालमा थप 3481 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 30 जनाको मृत्यु। ओली प्रवृत्ति अन्तिम चरणमा पुगेको क्यान्सर जस्तै भएको जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। मोतीलाल दुगडलाई कारवाही गर्न माग गर्दै प्रधानमन्त्री कार्यालयमा उजुरी। अख्तियारले मलाई फसायो भन्दै कंग्रेसका उपसभापति विजय कुमार गक्षदारको स्पष्टोक्ति। एमसीसी संसदबाट पास गर्नै पर्ने संवैधानिक व्यवस्था छ र भन्दै सांसद रामनारायण बिडारीको प्रश्न। प्रत्येक प्रदेशमा जलाशययुक्त विद्युत आयोजना अगाडि बढाइने ऊर्जा मन्त्री भूषालको भनाई। 20 युनिटसम्म खपत गर्नेलाई बिजुली निशुल्क दिने सरकारको निर्णय। एमसीसीमा राष्ट्रिय सहमति होस् भन्दै सभामुख अग्निप्रसाद सापकोटाको धारणा। लुम्बिनीमा 22 घण्टाभित्र मुख्यमन्त्रीमा दावी गर्न आह्वान। मुख्यमन्त्री शङ्कर पोखरेलले दिएको राजीनामा स्वीकृत भयो। शङ्कर पोखरेल विरुद्धको अविश्वास प्रस्ताव सम्बन्धी रिट संवैधानिक इजलासमा पठाउन आदेश। ठूला भ्रष्टाचार काण्डको छानबिन गर्न सांसद कोमल ओलीको माग। तरल अक्सिजन उद्योगलाई करसहित विभिन्न सहुलियत। रेलवे कम्पनीका महाप्रबन्धक भट्टराईले दिए राजीनामा। आधा किलो सुन सहित कैलालीबाट 3 जना पक्राउ। नेप्से परिसूचक झिनो अङ्कले बढ्यो। 15 अर्ब 45 करोडको सेयर कारोबार। भारतको हिमाचल प्रदेशमा पहिरो, बस र ट्रकहरू पुरिएको आशंका। र फेरि पनि च्याम्पियन्स लिग जित्नु मेरो लक्ष्य हुनेछ भन्दै फुटबलर लियोनल मेस्सीको भनाई। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ प्रोपोगान्डा भिडियोबारे देउबाको कोर टिममै चर्काचर्की भएको प्रसंगबाट। प्रधानमन्त्री शेरबहादुर देउबाको प्रशंसा गर्दै बनाइएको भिडियोबारे उहाँकै कोर टिमका नेताहरूबीच चर्काचर्की भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री भएपछि उहाँको सचिवालयले मलाई देउबा मनपर्छ किनभने भन्ने भिडियो बनाएर प्रचारमा ल्याइएको छ। प्रोपोगान्डा भिडियो बनाएको भन्दै चर्को आलोचना भएपछि महामन्त्री पूर्णबहादुर खड्का र प्रवक्ता विश्वप्रकाश शर्माले सामाजिक सञ्जालबाटै विरोध गर्नुभएको थियो। यसलाई लिएर महामन्त्री खड्का र सहमहामन्त्री डाक्टर प्रकाश शरण महतबीच चर्काचर्की भएको हो। कंग्रेसको आसन्न महाधिवेशनबारे छलफल गर्न सभापति देउबाले आफू निकट पदाधिकारी र पूर्व पदाधिकारी बैठक बुढा नीलकण्ठमा बोलाउनु भएको थियो। बिहान 9 बजे सुरु भएको बैठकमा उपसभापति विमलेन्द्र निधि, महामन्त्री पूर्णबहादुर खड्का, पूर्व उपसभापति गोपालमान श्रेष्ठ, सहमहामन्त्री प्रकाश शरण महत, प्रवक्ता विश्वप्रकाश शर्मा लगायत उपस्थित हुनुहुन्थ्यो। बैठकमा ढिलो गरी पुग्नुभएका सहमहामन्त्री महतले मलाई देउबा मनपर्छ किनभने भन्ने भिडियोबारे महामन्त्री खड्का र प्रवक्ता शर्माले गरेको टिप्पणीप्रति आपत्ति जनाउनुभयो। प्रधानमन्त्रीलाई भेटेरै सुझाव नदिई सामाजिक सञ्जालमा नकारात्मक टिप्पणी गरेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। भिडियो चित्त नबुझे प्रधानमन्त्रीलाई भेटेर भन्न सकिन्थ्यो, कंग्रेस सहमहामन्त्री महतले भन्नुभयो। प्रधानमन्त्रीबारे गलत सन्देश जाने गरी ट्विट गर्ने कुरा राम्रो भएन, यो गलत काम भयो। महामन्त्री खड्काले भने महतको प्रतिवाद गर्नुभयो। आफूले प्रधानमन्त्रीको विरोधमा नभई सचिवालयले बनाएको भिडियो गलत भएको टिप्पणी गरेको उहाँले बताउनुभयो। हामीले प्रधानमन्त्रीको विरोध गरेका होइनौँ। सचिवालयले जुन भिडियो सार्वजनिक गरिरहेको छ त्यसले प्रधानमन्त्रीबारे गलत सन्देश दिएको छ, त्यो तत्काल रोक्नुपर्छ। महामन्त्री खड्काले भन्नुभयो, म प्रधानमन्त्रीकै अगाडि भन्छु, भिडियोले प्रधानमन्त्रीकै आलोचना बढाउने काम गरेको छ। महामन्त्री खड्काले प्रधानमन्त्रीको सचिवालयले सार्वजनिक गरेको भिडियो गाई जात्रा भन्दै तत्काल रोक्न समेत भन्नुभएको थियो। यसैबीच बुधबार पनि बैठक सुरु हुनु अघि प्रधानमन्त्री देउवालाई भेटेर उहाँले भिडियो देखाउनु भएको थियो, तर देउवाले भने भिडियोबारे अनभिज्ञता प्रकट गरेको बताइएको छ। भिडियो ठिक कि बेठिक भन्दा पनि त्यसले दिने सन्देश र समय उपयुक्त नभएको उहाँले उल्लेख गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः नियुक्त हुनुभएका कुलमान घिसिङ बुधबार प्राधिकरण पुग्नु भएको छ। उहाँलाई प्राधिकरणका कर्मचारीले स्वागत गरेका थिए। घिसिङले बुधबार नै पदभार ग्रहण गर्नुभयो। सोमबार बसेको मन्त्रीपरिषद बैठकले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको हो। नेपालमा लोडसेडिङ हटाउन प्राधिकरणको नेतृत्वमा रहेर भूमिका खेल्नुभएका घिसिङलाई पुनर्नियुक्ति गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मान्नु भएको थिएन। उहाँले प्रक्रिया पूरा गर्नुपर्ने।
बताएपछि मन्त्री परिषदमा पुगेको नियुक्ति प्रस्तावमाथि छलफल हुन पाएको थिएन। तर नयाँ सरकार गठन भएसँगै प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालबीच सहमति भएको थियो। घिसिङको यसअघिको कार्यकालमा सुरु गरेका धेरै आयोजना प्राधिकरणको वर्तमान नेतृत्वले अगाडि बढाउन नसकेको र प्राधिकरण फेरि पहिलाकै अवस्थामा फर्किने जोखिम हुने ठहर गर्दै घिसिङलाई फेरि मौका दिने सहमति भएको मन्त्रालय स्रोतले बताएको छ। गत साउन 19 गते नै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले प्राधिकरणका वर्तमान कार्यकारी निर्देशक शाक्यलाई पदबाट राजीनामा दिएर सहयोग गर्न आग्रह गर्नुभएको थियो। उहाँले शाक्यलाई सरकारले उचित जिम्मेवारी दिने गरी निर्णय गर्ने भन्दै शाक्यलाई प्राधिकरणबाट भने बिदा हुन आग्रह गर्नुभएको हो। सोही अनुसार घिसिङलाई कार्यकारी निर्देशक बनाएसँगै प्राधिकरणका वर्तमान कार्यकारी निर्देशक शाक्यलाई जल तथा ऊर्जा आयोगमा विशिष्ट श्रेणीको पद सचिव सरहको पूर्णकालीन सदस्य पदमा पदस्थापन गर्ने निर्णय पनि गरेको छ। त्यसका लागि आयोगको गठन आदेशमा समेत संशोधन गरिएको जनाइएको छ। सरकारले शाक्यले अहिले प्राधिकरणमा पाउँदै आएको तलब सुविधा नघट्ने गरी सो जिम्मेवारी दिने निर्णय गरेको हो। यसका लागि अर्थ मन्त्रालयले पनि सहमति दिएको जनाइएको छ। यसैबीच नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक कुलमान घिसिङले दोस्रो इनिङ आफ्नो जीवनकै ठूलो चुनौती भएको बताउनु भएको छ। बुधबार प्राधिकरणमा पदभार ग्रहण गर्नुभएका नवनियुक्त कार्यकारी निर्देशक घिसिङले भन्नुभयो, दोस्रो इनिङ स्वीकार गरेर मैले ठूलो चुनौती स्वीकार गरेको छु। यो मेरो जीवनकै सबैभन्दा ठूलो चुनौती जस्तो लाग्छ। व्यक्तिगत रूपमा दोहोरी नै पर्छ भन्ने मत नभए पनि विद्युत प्राधिकरणको आवश्यकता, सरकारको निर्णयका साथै जनअपेक्षाका कारण यो चुनौती स्वीकार गरेको उहाँले बताउनुभयो। उहाँले निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले अगाडि बढाएका राम्रा कामलाई निरन्तरता दिइने बताउनुभयो। प्राधिकरणका कुनै काम गलत बाटोमा गएको भए सच्याउने भन्दै कार्यकारी निर्देशक घिसिङले भन्नुभयो, कसैको विरोध गर्ने भन्दा पनि विद्युत प्राधिकरणलाई कसरी अगाडि बढ्ने भन्नेमा, बढाउने भन्नेमा ध्यान दिन्छौँ, उहाँको भनाइ छ। ऊर्जा आयोगको सचिवमा लगेर सरकारले शाक्यको पनि सम्मान गरेको उहाँको धारणा रहेको छ। गएको 24 घण्टामा नेपालमा थप 3481 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,907 PCR परीक्षणमा 2616 र 5749 एन्टिजेन परीक्षणमा 865 जना गरी 3481 जनामा संक्रमण पुष्टि भएको हो। जसमध्ये काठमाडौँ उपत्यकाका 964 संक्रमित भेटिएका छन्। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 30 जनाको मृत्यु भएको छ भने 1885 जना निको भएका छन्। बुधबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,23,296 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 10,180 पुगेको छ भने 6,75,083 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 38,033 जना रहेको छ, जसमध्ये 34,813 जना होम आइसोलेसनमा रहेका छन् भने 3,220 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 796 जना आइसियु र 184 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 70 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 205 जना कोरोना संक्रमित थपिएको जनाइएको छ। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले ओली प्रवृत्ति अन्तिम चरणमा पुगेको क्यान्सर जस्तै भएको टिप्पणी गर्नुभएको छ। सामाजिक सञ्जाल ट्विटरमा डाक्टर भट्टराईले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीप्रति टिप्पणी गर्दै ओली प्रवृत्ति कुनै पार्टीभित्रको विषय मात्र नभई समकालीन नेपाली राजनीतिको सबै नकारात्मक पक्षको केन्द्रीकरण भएको बताउनुभयो। उहाँले लेख्नु भएको छ, ओली प्रवृत्ति एउटा पार्टीको आन्तरिक मुद्दा मात्र नभएर सम्पूर्ण देश र लोकतन्त्रका निम्ति खतरा र साझा मुद्दा हो। यो समकालीन नेपाली राजनीतिको सबै नकारात्मक पक्षहरूको केन्द्रीकरण हो। यो सच्चिन्छ, सुध्रिन्छ भन्नु र अन्तिम चरणमा पुगेको क्यान्सरको रोगी बाँच्छ भन्नु उस्तै भ्रम हो। सबैको चेत खुलोस्, उहाँको भनाइरहेको छ। पूर्व उद्योग राज्यमन्त्री एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख आर्थिक सल्लाहकार मोतीलाल दुगडलाई कारवाही गर्न माग गर्दै प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा उजुरी परेको छ। दुगड सञ्चालक रहेको कम्पनीले नेपाली बजारमा नुनको अवैध कारोबार गरेको भन्दै राष्ट्रिय उपभोक्ता मञ्चले उजुरी दर्ता गराएको हो। नेपालमा नुन बिक्रीका लागि अनुमति नपाएको दुगडको company Dugad spices and food products मोरङले century sprinkle table साल्टका नाममा आयोडिनयुक्त नुन बिक्री गरेको मञ्चले जनाएको छ। उक्त कम्पनीले 100 ग्रामलाई 35 रुपैयाँमा बिक्री गरेको पनि मञ्चले उजुरीमा जनाएको छ। खाद्य गुणस्तर नियन्त्रण कार्यालयबाट अनुमति नलिई नुन उत्पादन गरेर बजार पठाइएको पनि मञ्चले दावी गरेको छ।
नेपाली कंग्रेसका उपसभापति विजय कुमार गक्षदारले ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफूलाई फसाएको दावी गर्नुभएको छ। विशेष अदालतमा 10 लाख रुपैयाँ धरौटी बुझाएर छुट्नुभएका गक्षदार बुधबार विश्व आदिवासी दिवसको अवसरमा आयोजित कार्यक्रममा वक्ता रहनु भएको थियो। सम्बोधनका क्रममा गक्षदारले आफ्नो राजनीतिक इतिहास मेटाउन भ्रष्टाचारको मुद्दा लगाइएको आरोप लगाउनुभयो। आफूलाई तह लगाउने नाममा राज्यको एउटा अङ्गले सनकको भरमा मुद्दा चलाएको उहाँको दावी छ। उहाँले भन्नुभयो, भौतिक पूर्वाधार तथा यातायात मन्त्रीले जग्गाको लाल पूर्जा बाँड्छ, मोहीको जग्गा छुटाउने दायित्व मेरो थियो र यो दायित्व भूमि सम्बन्धी मन्त्रालयको होइन र अख्तियारको दारा हाल्ने काम आफूहरूले नै गरेको भन्दै उहाँले त्यसलाई अब सच्याउनु पर्ने बताउनुभयो। संविधान निर्माण त त्रुटि भएको छ भने कानुन बनाउँदा पनि हुने भन्दै गक्षदारले भन्नुभयो, त्यो कमी कमजोरीको लेखाजोखा कंग्रेसले गर्नुपर्छ उहाँको भनाइरहेको छ। राष्ट्रिय सभाका सांसद रामनारायण बिडारीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट पास गर्नुपर्ने संवैधानिक व्यवस्था नरहेको बताउनु भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा बोल्दै सत्ता साझेदार नेकपा माओवादी केन्द्रका सांसद बिडारीले एमसीसीलाई संसदबाट पास गर्नुपर्ने संवैधानिक व्यवस्था नरहेको बताउनुभयो। मंगलबार प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा बैठकमा बोल्दै एमसीसी के गर्नुहुन्छ भनी प्रधानमन्त्री शेरबहादुर देउवासँग प्रश्न गर्नुभएको थियो। त्यसको जवाफ दिने क्रममा सांसद बिडारीले एमसीसी संसदमा ल्याउनै पर्ने कारणबारे पूर्व प्रधानमन्त्री ओलीलाई पुष्टि गरेर देखाउन चुनौती दिनुभयो। एमसीसी संसदमा किन? यो कुनै संवैधानिक व्यवस्था छैन। यहाँ नेपालमा चाहिँ ल्याउनै पर्ने कारण के? ओलीजीले पुष्टि गर्नु पर्यो नि। उहाँले भन्नुभयो, सभामुखलाई अनेक प्रकारको लान्छना लगाएर एमसीसी सदनमा ल्याएन भनेर जुन प्रकारको हरकत गरियो त्यसकारण मेरो प्रश्न छ, एमसीसी सदनमा आउनुपर्ने विषय हाम्रो संविधानमा छ, उहाँको प्रश्न छ। सांसद बिडारीले पूर्व प्रधानमन्त्री ओलीको कार्यकालमा भारतले नेपाली भूमि आफ्नो नक्सामा समेटेको भन्दै प्रधानमन्त्री ओलीसँग कुरा मिलाएर पो हो कि भन्ने प्रश्न समेत तेर्स्याउनु भएको छ। सरकारले प्रत्येक प्रदेशमा अर्ध जलाशय र जलाशययुक्त विद्युत आयोजना अगाडि बढाउने भएको छ। बुधबार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा मन्त्री पम्फा भूषालले प्रत्येक प्रदेशमा अर्ध जलाशय र जलाशययुक्त आयोजना अगाडि बढाउने जानकारी दिनुभयो। प्रदेश 1मा दुधकोशी र तमोर आयोजना अगाडि बढाउन लागेको उहाँले बताउनुभयो। त्यस्तै प्रदेश 2मा ऊर्जाबाट विद्युत उत्पादन तयारी गरिएको, बागमतीमा कुलेखानी र सुनकोशी 3, गण्डकी प्रदेशमा बुढी गण्डकी आयोजना अगाडि बढाइने उहाँको भनाइ छ। त्यसैगरी लुम्बिनी प्रदेशमा नौमुरी, माडी, कर्णालीमा नलगाड र सुदूरपश्चिममा सेती जलविद्युत आयोजना उत्पादनको काम अगाडि बढाउने मन्त्री भूषालले बताउनुभयो। निर्माणाधीन आयोजना समयमै सम्पन्न गर्ने, निजी क्षेत्रबाट निर्माणाधीन आयोजनाहरू छिटो सम्पन्न गर्न आवश्यक समन्वय, सहजीकरण र अनुगमनको कार्यलाई प्रभावकारी बनाउने, निर्माणाधीन प्रसारण लाइनहरू तोकिएको समयमा सम्पन्न गर्न आवश्यक संयन्त्र बनाएर अनुगमनको कामलाई तीव्रताका साथ अगाडि बढाउने पनि उहाँले बताउनु भएको छ। यसैबीच सरकारले मासिक 20 युनिटसम्म खपत गर्ने विपन्न वर्गको ग्राहकहरूलाई निशुल्क विद्युत उपलब्ध गराउने निर्णय गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले बुधबार पत्रकार सम्मेलन गर्दै नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले यो निर्णय गरिसकेको जानकारी दिनुभयो। हाल यस्तो सुविधा 10 युनिटसम्म मात्र खपत गर्नेहरूले पाइरहेका छन्। महसुल बारेको निर्णय विद्युत नियमन आयोगले गर्ने भएकाले त्यहाँ प्रस्ताव पठाइएको छ। आयोगले निर्णय गरेको दिनबाट यो महसुल दर लागू हुन्छ, उहाँले भन्नुभयो। यसअनुसार महिनामा 20 युनिट मात्र खपत गर्ने ग्राहकले 30 रुपैयाँको डिमान्ड शुल्क मात्र तिर्दा हुनेछ। मन्त्री भूषालले विपन्न स्तरका जनतालाई राहत दिने गरी यस्तो निर्णय भएको पनि बताउनु भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकी सहयोग परियोजना एमसीसीमा राष्ट्रिय सहमति होस् भन्ने चाहना रहेको बताउनुभयो। बुधबार आफ्नै कार्यकक्षमा पत्रकारहरूसँग कुराकानी गर्दै एमसीसीमा राष्ट्रिय सहमति हुनुपर्ने बताउनुभयो। एमसीसीको विषयमा म तटस्थ ढंगले अध्ययन गरिरहेको छु। यो अगाडि बढाउने सन्दर्भमा म चाहन्छु राष्ट्रिय सहमति होस्, किनभने यो जनताको घर घरमा पुगेको विषय छ, उहाँले भन्नुभयो। यदि राष्ट्रिय सहमति हुन नसके पनि संसदमा भएका दलहरूबीच सहमति हुनुपर्ने र त्यो पनि नभए सत्ता गठबन्धनमा रहेका दलहरूबीच सहमति हुनुपर्ने सभामुख सापकोटाले बताउनुभयो। उहाँले आफू सिन्धुपाल्चोकको जुगल गाउँपालिका गएका बेला एकजना स्थानीयले तामाङ भाषामा कुराकानी गर्दै एमसीसी पारित गर्न नहुने बताएको पनि पत्रकारलाई सुनाउनुभयो। अमेरिकी सहयोग परियोजना सम्बन्धी सम्झौता अनुमोदनका लागि संसदमा यति बेला विचाराधीन रहेको छ।
लुम्बिनीका प्रदेश प्रमुख अमिक शेरचनले बहुमतको नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको छ। मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिएपछि प्रदेश प्रमुख शेरचनले साउनको 28 गते दिउँसो 3 बजेसम्मका लागि समय दिएर बहुमतको सरकार गठनका लागि दावी पेश गर्न आह्वान गर्नुभएको हो। प्रदेश प्रमुख शेरचनले संविधानको धारा 168(2) अनुसार प्रदेशसभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्ने प्रयोजनका लागि बिहिबार दिउँसो 3 बजेभित्र दावी पेश गर्न आह्वान गर्नुभएको छ। मुख्यमन्त्री पोखरेल विरुद्ध विपक्षी नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले अविश्वास प्रस्ताव दर्ता गरेपछि बुधबार प्रदेशसभामा उक्त अविश्वास प्रस्तावमाथि छलफल राखिएको थियो। तर प्रदेशसभामा अविश्वास प्रस्तावमाथि छलफल भइरहेका बेला मुख्यमन्त्री पोखरेलले राजीनामा दिएपछि प्रदेश प्रमुखले नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न आह्वान गर्नुभएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले दिएको राजीनामा स्वीकृत भएको छ। पोखरेलले दिएको राजीनामालाई प्रदेश प्रमुख अमिक शेरचनले स्वीकृत गर्नुभयो। साथै अर्को मन्त्री परिषद गठन नभएसम्म मौजुदा मन्त्री परिषदलाई नै कार्यभार वहन गर्न समेत उहाँले तोक्नु भएको छ। 19 वैशाखमा संविधानको धारा 168(1) अनुसार मुख्यमन्त्री नियुक्त हुनुभएका पोखरेलले बुधबार राजीनामा दिनुभएको थियो। सर्वोच्च अदालतले लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन रोक्न माग गर्दै परेको रिट संवैधानिक इजलासमा पठाउन आदेश दिएको छ। न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराईको इजलासले मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध परेको अविश्वास प्रस्तावमाथि छलफल गर्न बोलाएको विशेष अधिवेशन रोक्न माग गर्दै परेको रिटमा गम्भीर संवैधानिक व्याख्याको प्रश्न देखिएको भन्दै संवैधानिक इजलासमा पठाउन आदेश दिएको हो। प्रस्तुत रिट निवेदनमा लुम्बिनी प्रदेश सरकारको गठन तथा मुख्यमन्त्रीको नियुक्ति, प्रदेशसभाको अन्त्य, अविश्वासको प्रस्ताव पेश र छलफलको विषय लगायत नेपालको संविधानको धारा 168 तथा 188 समेतको व्याख्याको गम्भीर संवैधानिक प्रश्न समावेश भएको पाइन्छ। आदेशमा भनिएको छ, यी विषयहरूलाई संविधानको सही कार्यान्वयन एवं संसदीय लोकतन्त्रको मान्यताहरूको रोहमा हेरिनु आवश्यक हुन्छ भनेर भनिएको छ। सर्वोच्चले यस रिटमा प्रतिनिधि सभा विघटनको दुई मुद्दाको फैसलालाई समेत आधार मानेर हेर्नुपर्ने भन्दै संवैधानिक इजलासबाट विवाद निरूपण हुनु वाञ्छनीय हुने बताएको छ। राष्ट्रिय सभा सदस्य कोमल ओलीले ठूला भ्रष्टाचार काण्डको छानबिन गर्न सरकारसँग माग गर्नुभएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा बोल्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद ओलीले देशका ठूला ठूला भ्रष्टाचार काण्डको निष्पक्ष छानबिन गर्न समेत माग गर्नुभयो। उहाँले भ्रष्टाचारको कुरा भोट माग्ने माध्यम मात्रै बनाइएको भन्दै वाइड बडी, अरुण तेस्रो, टनकपुर, बालुवाटार प्रकरण, ओम्नी प्रकरण, आयल निगमको जग्गा खरिद प्रकरण र क्यान्टोनमेन्टको समेत भ्रष्टाचार छानबिन गर्नुपर्ने बताउनु भएको हो। अक्सिजन उद्योगहरूलाई सहुलियत दिन सरकारले बजेट मार्फत घोषणा गरेको सुविधाहरू कार्यान्वयनमा आएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै तरल लिक्विड अक्सिजन ग्यास उत्पादन गर्ने उद्योगलाई दिइने सहुलियत कार्यान्वयनमा ल्याएको हो। PAS प्रविधिमा आधारित अक्सिजन उद्योग पनि तरल अक्सिजन उत्पादनमा गई यो सुविधा पाउन सक्ने व्यवस्था गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले राजपत्रमा सूचना राजपत्रमा प्रकाशित गर्दै तरल अक्सिजन उत्पादन गर्ने उद्योगलाई 1% ब्याजको विशेष पुनर्कर्जा, 5 वर्षसम्म विद्युत डिमान्ड शुल्कमा छुट तथा उद्योगको पूर्वाधारको विकासमा 75% अनुदान दिने जनाइएको छ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईले राजीनामा दिनुभएको छ। उहाँले आफूले रेल सञ्चालनका लागि पूर्व तयारीको काम गरिरहेका बेला सरकारले बर्खास्त गर्ने उद्देश्यले स्पष्टीकरण सोधेको भन्दै त्यसको जवाफ नदिई राजीनामाको घोषणा गर्नुभएको हो। अहिलेको सरकारलाई विकास विरोधी र जनविरोधी भन्दै उहाँले यस्तो सरकार अन्तर्गत रहेर पदीय जिम्मेवारी निभाउन नसकिने भन्दै राजीनामा दिने घोषणा गर्नुभयो। भट्टराईलाई केपी शर्मा ओली नेतृत्वको सरकारले 2077 सालको जेठ 28 गते रेलवे कम्पनीको महाप्रबन्धकमा नियुक्त गरेको थियो। तर शेरबहादुर देउवा नेतृत्वमा सरकारले उहाँलाई साउनको 22 गते स्पष्टीकरण सोधेको थियो। झण्डै आधा किलो सुनसहित कैलालीबाट 3 जना पक्राउ परेका छन्। बुधबार दिउँसो काठमाडौँबाट महेन्द्रनगरतर्फ जाँदै गरेको ना 8 ख 8349 नम्बरको बसमा सवार 3 जनालाई 449.77 ग्राम सुनसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा कञ्चनपुरको शुक्लाफाँटा नगरपालिका 8 का 35 वर्षीय बसका कन्डक्टर भवानी घिमिरे, अत्तरियाको शैलेश्वरी सुनचाँदी पसलमा काम गर्दै आएका सुनसरी रामधुनी नगरपालिका 3 सिंघियाका 26 वर्षीय राजु विक र शैलेश्वरी सुनचाँदी पसलका सञ्चालक 31 वर्षीय समीर सिंजापति रहेको जनाइएको छ।
बुधबार सेयर कारोबार मापक नेप्से परिसूचक 0.94 अङ्कले बढेको छ। नेप्से परिसूचक 0.94 अङ्कले बढेर 3162.59 अङ्कले बढेको छ। यो हालसम्मकै उच्च हो। नेप्से परिसूचक झिनो अङ्कले बढे पनि क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 2.38 अङ्कले घटेको छ। कारोबार रकम पनि मंगलबारको तुलनामा रकम घटेको छ। मंगलबार 17 अर्ब माथिको कारोबार भएकोमा बुधबार 15 अर्ब 45 करोड 59 लाख 41 हजार 754 रुपैयाँको सेयर कारोबार भएको जनाइएको छ। भारतको हिमाचल प्रान्तको किन्नौर जिल्लाको भावानगरमा पहिरो जाँदा बस, ट्रक लगायतका केही सवारी साधन पुरिएका छन्। भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरे अनुसार बुधबार अचानक पहिरो गएको हो। हिमाचलका मुख्यमन्त्री जयराम ठाकुरले यो घटनाबारे जानकारी दिँदै पहिरोमा पुरिएका मानिसलाई सुरक्षित निकाल्न हरसम्भव प्रयास भइरहेको बताउनु भएको छ। उहाँले यो घटनाबाट प्रभावित हुने मानिसहरूलाई आवश्यक सहयोग उपलब्ध गराइने पनि बताउनुभयो। हिमाचलको इमर्जेन्सी अपरेसन सेन्टरका अनुसार यो पहिरोमा कम्तीमा 30 देखि 35 जना मानिसहरू पुरिएका छन्। स्थानीय समयअनुसार 12 देखि 12:30 बजे यो घटना भएको हो। पहिरो गएसँगै उद्धारको काम सुरु गरिएको अधिकारीहरूले बताएका छन्। स्थानीय प्रशासनका अनुसार माथिबाट ढुङ्गा खसिरहेकाले उद्धार कार्यमा भने कठिनाई भइरहेको बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि यो घटनाबारे जानकारी लिँदै राहत तथा उद्धार कार्यमा आवश्यक सहयोग उपलब्ध गराउने बताएको जनाइएको छ। र पेरिस सेन्ट जर्मेनमा अनुबन्ध भएका लियोनल मेस्सीले च्याम्पियन्स लिग जित्नु आफ्नो लक्ष्य भएको बताएका छन्। फ्रेन्च क्लब पीएसजीमा आबद्ध भएपछि आयोजित पहिलो पत्रकार सम्मेलनमा मेस्सीले भनेका छन्, मलाई लाग्छ त्यसका लागि हामीसँग टिम छ। 34 वर्षीय मेस्सीले पछिल्लो पटक बार्सिलोनाबाट 2015मा च्याम्पियन्स लिग जितेका थिए। 2020 को फाइनलमा बायर्न म्युनिखसँग पराजित भएको पीएसजी च्याम्पियन्स लिगको पहिलो उपाधि जित्न चाहन्छ। त्यसलाई बुझेका मेस्सीले भनेका छन्, मेरो लक्ष्य र सपना भनेको फेरि एकपटक च्याम्पियन्स लिग जित्नु हो, उनको भनाइरहेको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।